जाति सबै अमेरिकन हो भनेर भन्छ नि, हो तपाईँहरू?
हजुरहरूले यही प्रश्न उठाउनु होला कि भन्ने डरले मोबाइल नभएको भन्ने लागिरहेको थियो, डलर भएको कारणले होइन। त्यस्तो केही पनि होइन, हामी सबैजना डलरबाटै चलिरहेछौँ अहिलेसम्म। वास्तविक तितो सत्य हो यो। तपाईँ हामीले अप्ठ्यारो मान्ने कुरा होइन। हामीले कन्टेन्ट बनाउँछौँ, हामीले काम गरिरहेछौँ, आफ्नो कलाकारितालाई अगाडि बढाइरहेछौँ भने सबै कुरा हामीले युट्युबबाट हाल्छौँ। हामीले अभियसली डलर कमाइरहेछौँ। सो that यो पनि मैले आफ्नो कमाइ राखेको हो, मेरो डलर हो, म गर्वको साथ भन्न सक्छु, मेरो पसिनाको कमाइ हो यो। धन्यवाद।
के छ रा.स्वा.पा.को लागि तपाईँ प्रचार प्रसारमा हिँडिराख्नु भएको छ, के छ माहौल सर्लाही क्षेत्र नम्बर 3 को?
माहौल त पुरै तातेको छ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पुरै माहौल घन्टीमय भएको छ। तपाईँहरूले पनि देखि नै रहनु भएको छ।
तपाईँ त कलाकार जस्तो मान्छे, कलाकार नै यसरी चुनावको प्रचार प्रसारमा लाग्नु भएको छ, कति करोड पाउनु भयो भन्ने प्रश्न तपाईँलाई आउन सक्छ।
होइन, करोड पाउने होइन, करोड त यति करोड पाइयो कि जसको चाहिँ हजुरले हिसाब गरेर हिसाबमा हामीले निर्कुएल गर्न अनि मूल्याङ्कन गर्न सक्दैनौँ। त्यो भनेको चाहिँ हामीले बालेन शाहलाई चाहिँ भावी प्रधानमन्त्रीको रूपमा मानिसकेका छौँ। म त मनदेखि नै उहाँलाई बालेन सरकार भन्छु अहिलेदेखि रेस्पेक्टली होइन। सो that उहाँ नै हाम्रो लागि बहुमूल्य उपहार भएर आउनु भएको छ। कति पाउनुभयो के पाउनुभयो भन्ने होइन, बालेन आफै चाहिँ यति अनगिनत पैसाको मान्छे हो जसलाई हामीले पैसामा चाहिँ मूल्याङ्कन गर्न मिल्दैन।
तपाईँ कलाकार अब किन यसरी रा.स्वा.पा.मा हुनुहुन्छ भनेर भन्ने प्रश्न आउन सक्छ क्या?
देशको सुधारको लागि हामी कलाकारलाई कलाकारिता गर्न पनि त देशको इन्भाइरोमेन्ट राम्रो चाहियो नि, होइन र?
हजुर हजुर।
म इन्भाइरोमेन्ट राम्रो बनाउनको लागि चाहिँ बालेन सरकार आउनुभयो भने हामीलाई, उहाँ पनि एउटा कलाकारबाटै आउनु भएको मान्छे हो कि कलाकारको पीडा र मधेसको पीडा उहाँलाई राम्रोसँग महसुस गर्न सक्ने क्षमता छ। सो उहाँ आउनुभयो भने हामीलाई राहत मिल्नेछ
होइन सुस्मिताजी,
काठमाडौँदेखि यही चुनाव प्रचारकै लागि आउनुभयो?
एकदमै।
तपाईँ त झापा 5मा पो जानुपर्ने थियो बालेन सरकारको लागि त होइन? यो सर्लाही जिल्लाको क्षेत्र नम्बर 3मै नरेन्द्र शाहको क्षेत्रमा आउनु पर्ने कारण चाहिँ के हो?
यस्तो हो, मेरो घर चाहिँ खासमा रौतहट हो होइन, म चाहिँ रौतहटबाटै पनि त्यहाँनिर जोडिन सक्थेँ कि हाम्रो रा.स्वा.पा.को टिमसँग, तर पनि म यहाँनिर चाहिँ छानेर आउनुको रिजन मेन के हो भन्दाखेरि सबैले झापालाई मात्रै राजनीतिक कुरुक्षेत्र बनाए के। राजनीतिक कुरुक्षेत्र त वास्तवमा सर्लाही पनि हो नि, हाम्रो गगन थापाजी पनि यहीँ हुनुहुन्छ नि त होइन र? यसलाई चाहिँ किन हाइलाइट नगर्ने? यो ठाउँमा पनि यस्तो छ है द्वन्द्व। यहाँनिर जस्तै हाम्रो हरि उप्रेतीजी हुनुहुन्छ, नारायण काजी श्रेष्ठजीहरू हुनुहुन्छ होइन, उहाँहरूसँगको पनि त यो घम्सा घम्सी सानो छैन नि त। सो यहाँ पनि देखाउनु पर्यो है, यहाँ पनि यस्तो छ, यहाँको क्रेज पनि भन्ने लागेर आएको हो म चाहिँ।
तपाईँ चाहिँ रास्वपातिर अलिकति ढल्किने कार्यकर्ता जस्तो भएको हुनाले होइन, कलाकार मात्रै भएको नभएर चाहिँ रा.स्वा.पाको आस्था राख्ने भएर चाहिँ अब यहाँ अर्को पार्टीले किन त भनेर चाहिँ तपाईँ यता यता ढल्किनु भएको त्यसो भए हो?
त्यस्तो होइन, त्यस्तो होइन। फेरि यहाँ त यस्तो छ कि कुरालाई विचार नगरिकन अनि छानबिन नगरिकन चाहिँ मान्छेले एकदम कुरा बोल्दाखेरि संशोधन गरेर बोल्नुपर्छ होइन। यहाँ यस्तो छ कि अहिले हाम्रो मिडिया भनेको चाहिँ अल्गोरिदम यस्तो छ कि गाली गरेपछि गालीको गाली बर्सिन्छ, प्रेम देखाएपछि प्रेमको प्रेम बर्सिन्छ, त्यस्तो छ होइन। हामी चाहिँ के हो भनेपछि परिवर्तन चाहने पुस्ता हो, हामीलाई परिवर्तन आवश्यक छ। शिक्षा, स्वास्थ्य अनि बेरोजगारलाई चाहिँ हामीले सुधार गर्नु छ। त्यो भएको कारणले गर्दा चाहिँ यो सबै कुरा सुधार्नु चाहिँ हामी कलाकारिताबाट पनि त्यही कुराको छाप दिँदै आउँछौँ। हामीले बिग्रेका कुराहरू बनाउने र बनेका कुराहरूलाई अझ राम्रो बनाउने चाहिँ हाम्रो मूल उद्देश्य रहन्छ कलाकारितामा होइन। सो कलाकारको पनि एकदम अहम भूमिका रहन्छ कि देश बनाउनमा। अहिले देश बनाउनको लागि चाहिँ एकदम जल्दो बल्दो भएर स्फूर्त रूपले कुन चाहिँ पार्टी अगाडि बढिरहेको छ त भन्दा राष्ट्रिय स्वतन्त्र पार्टी, अझ भनौँ बालेन्द्र शाह, रवि लामिछाने। सो उहाँहरूको अहम भूमिका रहन्छ, उहाँहरूले केही गर्नुहुन्छ भन्ने हामीलाई एकदम विश्वास छ। विश्वास भएको पार्टीले जित्यो भने देशले चाहिँ साँच्चै उन्मुक्ति पाउँछ भनेर आएको हो म चाहिँ।
तपाईँ त अब असाध्यै राम्रो सायरी पनि भन्नुहुन्छ, गीतहरू पनि गाउनुहुन्छ, केही तयार गर्नुभएको छ?
आहा, होइन, त्यस्तो केही पनि छैन। मैले चाहिँ एउटा अघि भर्खर त्यहाँनिर गोर्खामा भिडियो बनाएँ।
हजुर
के थियो भन्दाखेरि चाहिँ जुन नेताले चाहिँ गोर्खालाई मधेसको हाम्रो एकदमै यो फेमस दाउरा हो कि जङ्गल नहुँदा अन्तका मान्छे मर्छन् होला तर मधेसका मान्छे मर्दैनन्, किनकि मधेसका मान्छे गोर्खाबाट आफ्नो जीविकोपार्जन गरिरहेछन्।
हजुर।
सो गोर्खालाई चाहिँ हेपेर कुनै नेताले यसरी बोल्नु भएको थियो कि फोहोर नराम्रो ह्यान त्यान गर्नुभएको थियो, त्यस्तो होइन नि। उहाँलाई कस्तो हेक्का नभएको के, आफैले घर घरमा म ग्यास पुर्याउँछु पाइप मार्फत भन्ने नेताले आज त्यो भन्नुभयो। खोइ त तपाईँले घर घरमा ग्यास पुर्याइदिएको नेताज्यू, मधेसका जनताले त अहिलेसम्म पनि गोर्खा छोडेका रहेनछन् त, लाज त तपाईँलाई हुनुपर्ने हो। गोर्खा बाल्ने हामी मधेसीलाई होइन।
गोइठा गोइठा।
गोर्खा गुइठा भन्छन् हजुर, गुइठा सानो हुन्छ, गोर्खा ठुलो हुन्छ।
ओके, केही सायरीहरू छन् बालेनजीको लागि, रविजीको लागि तयार गर्नुभएको छ?
होइन, त्यस्तो केही पनि छैन। यहाँहरूले जित्नुहोस्, एकदम धेरै शुभकामना छ। म काठमाडौँ बस्ने मान्छे, घर रौतहट भएको मान्छे पनि छिमेकी जिल्लामा आएर सघाइरहेको छु।
हजुर,
यहाँहरूको जितको अग्रिम शुभकामना, यहाँहरूको कामना गर्दै म शुभकामना दिँदै र घर दैलो कार्यक्रममा यसरी हिँडिरहेको छु। म कसैबाट परिचालित छैन है, एकदम मनदेखि आएको।
तपाईँले त ठ्याक्कै रा.स्वा.पा.सँगै मिल्ने कलरको यो साडी पनि लगाएर आउनु भएको छ है, एकदमै राम्री देखिराख्नु भएको छ, ब्याच छ।
हजुर हो नै हो नै हो नै, त्यही हो। यस्तो थियो, के थियो भन्दाखेरि धेरै क्रेज भएको ठाउँमा चाहिँ हजुरलाई कति कुरा आफ्नो मनको राख्न पाइन्छ पाइँदैन भन्ने कुरा मलाई थाहा भएन।
हजुर
तर जता जता क्यामेरामा म आउँछु र जता जता मेरो फोटो आउँछ त्यता त्यता चाहिँ रास्वपाको प्रतिनिधित्व होस्, रास्वपामय देखियोस् भनेर हो यो कलर लगाएको।
हजुर, के भन्न चाहनुहुन्छ क्षेत्र नम्बर 3 का नरेन्द्र शाहज्यूलाई?
उहाँ जित्नुहोस्। हजुर अगाडि पनि एकचोटि आइसक्नु भएको उम्मेदवार हो र एकदमै जितको नजिकबाट पराजित हुनुभएको हो। केही सय भोटले मात्रै पराजित हुनुभयो, करिब 32,000 कति कति भोट लिएर आउनु भएको थियो उहाँले, मलाई थाहा भएन। एकदम जितको नजिक पुगेर हार्नुभएको मान्छे हो। अब चाहिँ हजुरले 100% जित्नुहुन्छ, 200% जित्नुहुन्छ, जित्नुहोस्। यहाँ आइसकेपछि मैले क्रेज देखेँ, उहाँले जित्नुहुन्छ। उहाँले जितिसकेपछि यहाँका जनतालाई चाहिँ फेरि आफ्नो पुरानो बाटोमा, पुरानो शैलीमा र पुरानो लयमा फर्किन बाध्य नबनाइदिनुहोस्। हजुर नै भनेर हजुरको भक्त भएर हिँड्ने बनाउनुहोस्, त्यसरी विकास गर्नुहोस्। बाँकी अरू पार्टीका उम्मेदवारहरू र कार्यकर्ताहरू हेरेको हेरे पारिदिनुहोस्।
अब तपाईँले बालेन बालेन भनेर भन्दै गर्दा बालेनलाई सबैले लुसिफर भनेर भन्छन् कि, के छ तपाईँको प्रतिक्रिया यसमा?
लुसिफरको अर्थ नबुझेर हो नि हजुर। लुसिफर त भनेको त एकदम राम्रो शब्द हो नि। मैले लुसिफर भन्ने शब्द हजुरलाई भाइरल भइरहँदाखेरि चाहिँ के रहेछ भनेर लुसिफरको सर्च गरेको थिएँ। त्यो चाहिँ के रहेछ भन्दाखेरि कतै चम्किलो तारा, त्यो पुच्छ्रे ताराहरू भन्ने हिसाबले पनि दिँदो रहेछ र अरूभन्दा एक्स्ट्रा तरिकाको आफ्नो भिजनहरू दिने मान्छेलाई पनि त्यो भनिँदो रहेछ। यस्तो हो कि सबैले हो हो भनेको ठाउँमा होइन भन्ने मान्छेलाई चाहिँ लुसिफर भन्दा रहेछन् कि मान्छेले।
हजुर
भिडको पछाडि हामी हिँड्नु हुँदैन, वास्तविकताको पछाडि हिँड्नुपर्छ। बालेन शाह भनेको चाहिँ धेरै बोलेर होइन, धेरै गरेर देखाउने मान्छे हो। बालेन शाहसँग भिजन छ। तपाईँ पढ्दै नपढेको मान्छेलाई चाहिँ नेता भनेर हेलो हाई नमस्ते गर्ने मान्छे हो भने एकचोटि पढेको मान्छेलाई हेलो हाई नमस्ते गर्दा चाहिँ कति फरक पर्दो रहेछ भन्ने कुरालाई विचार गर्नुहोस्। बालेन शाह लुसिफर भए पनि यहाँ चाहिँ पढ्दै नपढेको मान्छेले तपाईँमाथि कुशासन लागू गरेको छ, तपाईँमाथि पढे लेखेको सुशासन लागू गर्ने मान्छे आएको छ। अरूले कुशासन दिएर तपाईँलाई स्वतन्त्रता महसुस गराएको होला, तर बालेन शाहले सुशासन लादेर तपाईँलाई जिम्मेवारी महसुस गराउँछ भने त्यो कुरा नै एक्सेप्टेबल छ भनेर हिँड्नुहोस्। आज महानगरमा चाउचाउ बिस्कुटहरू खाएको प्लास्टिकहरू हामीले जहाँ तहीँ फाल्थ्यौँ क्या, मै पनि फाल्थेँ निर्धक्कसँग, त्यो केही लाग्दैन थियो कि फोहोर भाटोमा फोहोर फाल्न अप्ठ्यारो लाग्दैन मान्छेलाई है, त्यसो गरिन्थ्यो भने आज काठमाडौँ महानगरपालिका बालेन्द्र शाहले कस्तो बनाइदिनु भएको छ थाहा छ?
हजुर, महानगर सम्हालेको मान्छेले देश सम्हाल्न सक्छ त भने?
मजाले सक्छ नि। महानगर भनेको त हजुरलाई कस्तो हो भन्दाखेरि महानगर नभनौँ अझ हाम्रो देशको
केन्द्र।
हजुर केन्द्र हो। केन्द्र भएपछि कुनै पनि देशको केन्द्रमा चाहिँ विदेशदेखि लिएर स्वदेश सबैको दृष्टिकोण हुन्छ, नजर हुन्छ। त्यो भनेको एउटा देश बराबर हो। महानगर, काठमाडौँ महानगर चाहिँ एउटा महानगर मात्रै होइन, केन्द्र हो, देश हो। सो हामीले चाहिँ त्यही हो। अब मैले भन्दै थिएँ कि हामीले प्लास्टिकहरू पनि फाल्न, फोहोरहरू फाल्न एकदमै नहिचकिचाउने मान्छे आज एउटा मिनरल वाटरको सिल लाएको माथिको सानो कागज पनि फाल्नलाई हिचकिचाउँछौँ, थाहा छ हजुरलाई? खल्तीमा हालेर हिँड्छौँ नि। म पनि आज त्यस्तै भएको छु। सो त्यो के हो, उहाँले कुशासन लागू गरेको हो नि, त्यो हामीमाथि सुशासन लादेको हो। हामीलाई सुशासन लाद्ने नेताको आवश्यकता छ। सो हामीले बालेन शाहलाई नै रोजौँ, घन्टीलाई नै रोजौँ।
त्यसो भए देशैभरि यो पटक घन्टी बज्छ त?
मजाले बज्छ नि, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म घन्टीमय भएको छ।
के छ, 2/3 सरकार आउँछ?
मैले त त्यही भनिरहेको छु, यसपालि राजसभालाई 2/3 बहुमतले विजय गरौँ भन्दै आएको छु।
ओके।
बालेन्द्र शाह प्रधानमन्त्री हुन्छ भनेर भन्नुभएको छ होइन?
हजुर
पूर्व प्रधानमन्त्री नेकपा एमालेको माननीय अध्यक्ष केपी शर्मा ओलीजीसँग भिड्दै हुनुहुन्छ, हुनसक्छ भोलि प्रधानमन्त्री हुन सक्ला?
हजुर। बालेन शाह कस्तो मान्छे हुन् भनेपछि मान्छेले अफवाह फैलाइरहेछन्। के छ भन्दाखेरि तपाईँलाई बिजोग पार्ने मान्छे हो बालेन शाहले, चाहिँ बस्ती नै उठाइदिने मान्छे हो, नराम्रो गर्ने मान्छे हो भनेर अफवाह फैलाइरहेछन् बालेन शाहको बारेमा केही कुरा नभेट्टाएर। तर बालेन शाहले व्यवस्थापन गर्ने मान्छे हो, विस्थापित गर्ने मान्छे हो।
होइन, मेरो प्रश्न भनेको चाहिँ उहाँले जित्नुहुन्छ र भोलि प्रधानमन्त्री बन्नुहुन्छ?
मजाले जित्नुहुन्छ, ढुक्क हुनुहोस् न। हार्छु भनेर त कोही उठेको हुँदैन।
होइन, जित्ने त एकजनाले हो।
जनताको यस्तो माया र साथ अनि समर्थन तपाईँले देख्नु भएको छैन र? सेकेन्डभरमा कति लाखभन्दा प्लस लाइक कमेन्ट चाहिँ गेन हुन्छ उहाँको भनेपछि सोच्नुहोस् न कति धेरै क्रेज छ।
अमेरिकाबाट परिचालित भनेर भन्छ नि त्यो लाइक कमेन्टहरू त सबै।
होइन नि होइन, त्यो सबै अफवाह हो। कुरा केही नपाइसकेपछि के गर्ने त? अफवाह फैलाउने होइन त?
तपाईँले त मोबाइलमा पनि अमेरिकन लोगो राख्नु भएको रहेछ नि।
ए, यो चाहिँ मैले लक्किली भेटेको हो।
हजुर,
हजुर, सो लक्किली भेटेको हो।
रा.स्वा.पा. जति सबै अमेरिकन हो भनेर भन्छ नि, हो तपाईँहरू?
हजुरहरूले यही प्रश्न उठाउनु होला कि भन्ने डरले मोबाइल नभएको भन्ने लागिरहेको थियो, डलर भएको कारणले होइन। त्यस्तो केही पनि होइन, हामी सबैजना डलरबाटै चलिरहेछौँ अहिलेसम्म। वास्तविक तितो सत्य हो यो। तपाईँ हामीले अप्ठ्यारो मान्ने कुरा होइन। हामीले कन्टेन्ट बनाउँछौँ, हामीले काम गरिरहेछौँ, आफ्नो कलाकारितालाई अगाडि बढाइरहेछौँ भने सबै कुरा हामीले युट्युबबाट हाल्छौँ। हामीले अभियसली डलर कमाइरहेछौँ। सो that यो पनि मैले आफ्नो कमाइ राखेको हो, मेरो डलर हो। म गर्वको साथ भन्न सक्छु, मेरो पसिनाको कमाइ हो यो।
हस्, धन्यवाद।
Thank you.